शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा निश्चय बुद्धि बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 16 गते शनिबार, तदनुसार 1 अगस्त 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, परचिन्तन छोडेर आफ्नो कल्याण गर, तिमी सुन जस्तो बनेर अरूलाई बाटो देखाऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, जसले सदा अशरीरी बन्ने अभ्यास गरिरहन्छन् उनीहरूका मुख्य निशानी सुनाऊ। उत्तरमा भन्नुहुन्छ, उनीहरूले हठले आफ्ना कर्मेन्द्रियहरूलाई वश गर्दैनन्, तर उनीहरूका कर्मेन्द्रियहरू स्वतः शीतल हुन्छन्। हामी आत्मा भाइ भाइ हौँ, यो स्मृति स्वतः रहन्छ। देहाभिमान छुट्दै जान्छ, नाम रूपको नशा खतम हुँदै जान्छ, अरूको याद आउँदैन। गीत। तू प्यार का सागर है, तू प्यार का सागर है, तेरी एक बूंद के प्यासे हम, तेरे एक बूंद के प्यासे हम, लौटा जो दिया तुमने, लौटा जो दिया तुमने, चले जाएंगे जहाँ से हम, चले जाएंगे जहाँ से हम, तू प्यार का सागर है, तू प्यार का सागर है। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, निश्चय बुद्धि बनेर जीवन छँदै यस पुरानो दुनियाँबाट आफ्नो लङ्गर उठाउनु छ। बाबाको हर आदेशलाई पालना गरेर आफ्नो कल्याण गर्नु छ। नम्बर 2, अरूको चिन्तन छोडेर आफ्नो बुद्धिलाई सुन जस्तो स्वच्छ बनाउनु छ। परचिन्तनमा आफ्नो समय नष्ट गर्नु छैन। योगबलले आफ्ना कर्मेन्द्रियहरूलाई शान्त शीतल बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। आफ्नो विजय वा सफलतालाई निश्चित सम्झेर सदा निश्चिन्त रहने निश्चय बुद्धि भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू सदा बाबामा, स्वयंको पाठमा र ड्रामाको हरेक सेकेन्डको अभिनयमा 100% निश्चय बुद्धि छन्, उनीहरूको विजय वा सफलता निश्चित छ। निश्चित विजय हुने भएकोले उनीहरू सदा निश्चिन्त रहन्छन्। उनीहरूको अनुहारमा चिन्ताको कुनै पनि रेखा देखिँदैन। उनीहरूलाई सदा निश्चय हुन्छ, यो कार्य वा यो सङ्कल्प सिद्ध भइ नै सकेको छ। उनीहरूलाई कहिल्यै कुनै कुरामा प्रश्न उठ्न सक्दैन। स्लोगनमा भन्नुहुन्छ, सुन्ने सुनाउने कुरामा भावना र भावलाई परिवर्तन गरिदिनु नै वायुमण्डल बिगारिदिनु हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म निश्चय बुद्धि आत्मा हुँ, म निश्चय बुद्धि आत्मा हुँ। ओम शान्ति।